हरेक पर्दाफास गरिदिएको छु। उसले के भने म बिहोस भएँ होइन, म आज गएकोमा बिहोस भएँ, त्यो केटीलाई गएर सोध्नु।
हजुर।
म के भयो भने उसले के के भिडियो हालेछ, मैले कपडा खोलेर उसलाई देखाएको रे होइन। म त अघि लाइभमा रिस उठेर कतिजनालाई भनेको जानु गएर त्यो भिडियो माग्नु हेर्नु भनिदिएको हो मैले। अनि होइन मैले देखाएँ रे उसलाई त्यो भनेर उसले भिडियो हालेछ। अनि अर्को कुरा
हजुर।
दुईजनाले मिलेर पेल्नु पेलिम रे, हामीले पैसा दिइसकेको छु, अनि खोइ के गरी रे के गरी रे भन्यो। अनि क्रिज गर्नलाई उठाएको थिएँ है, त्यो भिडियो कम्प्लिट भएको थिएन, यस्तो साइडबाट मैले इयरबड लगाएको थिएँ। त्यो भिडियो सुन्दा सुन्दै उठ्दाखेरि त मलाई थाहा नै छैन, पछि आँखा खोल्छु त मान्छे नै मान्छे छन्, म पुरै कामिरहेको रहेछु। अनि के भन्छ म क्लासमै बस्छु भनेको थिएँ क्या। अनि 103 ज्वरो आएछ हस्पिटल, यहाँ त मजाक मजाकमा हस्पिटल सेन्सीहरूले लिएर त जाँदैनन् हो कि नै भन्नु त।
हजुर।
मैले भिडियो पनि हालेको छु हेर्नु। ए म कसैको अगाडि यसरी नरुने मान्छे, यो केटीले मलाई यति रुवाएको छ यति रुवाएको छ नि। अनि आजको केस होइन यो, 1-2 महिनादेखि नै उसले न्याउ खोज्दै आएको केस हो। अनि त्यही केसलाई उसको पट्टिको बनाएर होइन उसले यस्तो मलाई प्रब्लम परेको, उसले मलाई जुन चाहिँ दबाएको उसको उसमा राखेको छ क्या, ऊ भिक्टिम बनेर राखेको छ। अनि भोलि भनेको छ अर्को रुममेटले पनि बोल्छु भनेको छ होइन,
हजुर।
म पनि बोल्छु, यसले मलाई पनि मुछेको छ, अब म पनि भोलि बोल्छु भने। अनि त्यो पछिबाट त बल्ल हुन्छ नि। अझै पनि मैले त्यो आज रेउ प्यालेसको दाईलाई उसले गरेको म्यासेज हाल्दैछु, उसले पैसा तिरेको भएदेखि यो फेरि के को पैसा रे भन्नु त, यो बस्नको लागि रेउ प्यालेसमा म बिहोस भएर म मरिहालेछु भने रेउ प्यालेसलाई साथीलाई पैसा दिएछु भने फेरि अर्को साथीलाई फसाउने विचार थियो होला नि।
अब यस्तो गर्नु सिस्टर, कस्तो गर्नु भन्दा मैले तपाईँहरूको सोल्युसन चाहिँ के भन्छु, के देख्छु भन्दाखेरि अब त्यो पनि
म उसलाई तपाईँ सुन्नु है, अरू जेसुकै भन्नु किमा नि म उसलाई दिँदिनँ। ए लास्ट अप्सन भनेको दुईजनाले रुम क्यान्सल गर्दाखेरि बराबरी पैसा हालेर रुम क्यान्सल गरौँ, म आफ्नो तरिकाले बस्छु ऊ आफ्नो तरिकाले बस्छ, हुन्छ कि नै भन्नु, त्यति त हुन्छ होला नि। मलाई पनि रुम क्यान्सल गरेर पैसा खर्च गर्ने रहर त होइन होला।
त्यो पनि होइन कि हजुरले भनेको पनि होइन, हजुरले भनेको कुरा पनि एकदम राइट हो होइन। अब दुईजनाकै कुराले हेर्दाखेरि दुईजनाकै हिसाबले गर्दा हामी अब विदेशमा त कमाउन आएको हो होइन। अब त्यो पैसा अब त्यो भर्खरै सरेको रुममा त्यत्रो पैसा।
यस्तो हो क्या, म नि नराम्रो थिएँ भने नि सिस्टर, म नराम्रो थिएँ भने पुलिस भाटाउँ जान्थ्यो होला है।
हजुर हजुर, त्यो अब भर्खरै।
मसँग एभिडेन्स छ, यति एभिडेन्स भएपछि मेरो नाममा रुम थियो, उसलाई त यहाँ आएर सामान फ्यालिदिन्थ्यो नि, हो कि नै भन्नु त। अनि उसलाई अब त्यही केस अनुसारले मेबी नेपाल पनि पठाइदिन्थ्यो होला, हो कि नै। मैले चाहिँ के सोचेको भने मेरो बहिनीभन्दा 3 महिनाले जेठी हो है, मेरो बहिनीको यसको मान्छे मेरो बहिनीको अनुहार हेरेर पनि उसको फ्यामिलीले होइन कति सपना देखा होला उसको लागि, हो कि नै।
हजुर।
अब आएर के भन्छ 12-13 जना फ्यामिली छन्, दिदी बहिनी दाजुभाइ होइन उसको, आएर एक दुईजनाले त भुके मसँग, मैले पनि थर्काइदिएँ भागेँ सक्नु नसकेर।
हजुर।
अनि कि पैसा तिर्द्याऊ भनी, अनि त्यो पछिबाट भागेँ होइन।
हजुर।
उसले कसैलाई राम्रो गर्दैन, न आफ्नै फ्यामिलीलाई राम्रो गरेछ, न उसलाई कसैले राम्रो गर्छन्। अहिले इज्जतको कुरा आएर बोल्न आँखा मात्र हुने है, त्यति कुरा हो।
यता सुन्नु न, अब चाहिँ हजुरहरू चाहिँ जस्तो उहाँ निस्किनु भयो भने चाहिँ दुईजना बस्नुहुन्छ नि है?
अह बस्दिनँ म त, एक्लै बस्ने हो म त, अर्को राखेर त बस्दै बस्दिनँ, एक्लै बस्ने हो म। पागल भइसकेँ यो सब देखेर। उसले पनि त नेगेटिभ भाइब्स लिइसक्यो नि होइन अर्कोले।
यस्तो गर्नु न त, नभए अब तपाईँहरू दुईजना सँगै बस्छु भनेर रुम, यता सुन्नु न, यता सुन्नु न, अब दुईजना सँगै बस्ने भनेर रुम लिइसक्नुभयो, त्यो चाहिँ अब एकदमै अहिले आएर बस्न सक्नु भएन, त्यो एकदमै गलत भयो होइन।
अँ क्यान्सल गरिदिने क्या।
केही भएन, अब त्यो हुन्छ। अनि अब चाहिँ तपाईँहरूले के गर्नु भन्दा उहाँले तपाईँको जुन रुम रेन्ट छ त्यो चाहिँ जति छ त्यो सबै पे गर्नुहुन्छ।
अँ
अनि दुईजना मिल्न सक्नु भएन नि त होइन। अनि त्यसपछि अब उहाँले जुन नयाँ रुम लिनुहुन्छ नि त, त्यो रुममा चाहिँ दुईजना मिलेर चाहिँ लिनु त।
म कि मनी त मरिगए नि दिन्न, रुम क्यान्सल गरौँ, लास्ट अप्सन त्यही हो। रुम क्यान्सल गर्ने भनिदिनु तपाईँले, सुन्नुहोस् है हजुरले एकदमै।
हुन्छ, त्यसो भए रुम क्यान्सल। भनिदिनु भन्दा पनि म यस्तो के सिस्टर, म उताको मान्छे पनि होइन, म यताको मान्छे पनि होइन, म चाहिँ एउटा होइन भनौँ न जापानमा भइरहेको कुरा चाहिँ देख्दाखेरि अब हुन्छ नि त इमेज एउटा नेपाली भएर नेपाली नेपाली यस्तो उ गरेको कुराहरू चाहिँ देख्न अलिकति आफैलाई नै कस्तो कस्तो लागेर मैले के रहेछ भनेर चाहिँ मैले बुझ्न खोजेँ हो। म नत्र पनि म त्यो सिस्टरलाई पनि चिन्दिनँ, म हजुरलाई नि पहिला यहाँभन्दा अगाडि मैले भिडियो हेरेको थिइनँ होइन।
त्यस्तो हो
खासमा मैले चाहिँ यो कुरा बुझ्नको लागि आएको हो होइन। अनि के रहेछ अब मैले सल्भ गरिदिन सक्छु भने म गरिदिन्छु नि त भनेर हो होइन।
हजुर।
अब तपाईँहरू चाहिँ अब रुमै क्यान्सल गर्ने हो भने चाहिँ अब गर्नुहोस् होइन। 3 महिनाको रेन्ट रहेछ, अब 3 महिनाको रेन्ट लाग्छ भने अब दुईजनाले कति कति भेट्छ अनि आधी आधी गरेर तिर्दा होइन अनि
अँ हो, मैले पनि त्यही भने हो कि हामी एकअर्कासम्म बस्यौँ भने मलाई चाहिँ स्योरली फसाउँछ उसले। के भन्यो भने अब उसँग लास्ट अप्सन भनेको यसले कुटी भन्न बाँकी छ, अरू सबै गरिसके होइन। अनि भोलि काहीँ चोट लाएर आएर एक नम्बरको साइको छ, झुन्डेर मर्न खोजेर मैले कतिचोटि बचाएको छु है, कसम से मैले झुट बोल्दिनँ।
हजुर।
हेर्नु, उसलाई नै सोधे नि हुन्छ या उसको पहिलाको रुममेटलाई सोधे हुन्छ, उसको दिदीलाई सोधे हुन्छ, उसको मामाको छोरी छ होइन। पासो लागेर घाँटीमा त्यो झुन्डेर मर्न खोज्दाखेरि मैले बचाएको, गएकोलाई भनिदिएर सम्झाएर होइन, हस्पिटल लगेर औषधि खुवाएर होइन, औषधि अझै पनि बेला बेलामा खाइरहेछ।
होइन, भयो अब जे भयो त्यो छोडिदिनु होइन, पर्सनल कुराहरू।
सुन्नु न, क्यान्सल गर्ने हो रुम, यो लफडा गर्नुभन्दा म किमनी तिर्न सक्दिनँ, बरु रुम क्यान्सल गर्न सक्छु होइन, रुम क्यान्सल गरौँ।
हजुर।
मेरो इगो हर्ट गरिसक्यो हो यो केटीले होइन, रुम क्यान्सल गरौँ, म अन्त्य रुम लिन्छु, ऊ अन्त्य जान्छ, कुरै खतम।
यस्तो त हजुरहरू आफैलाई प्रब्लम पर्ने कुरा हो होइन।
मलाई त अब पैसा भन्दा बढी इज्जतको कुरा छ के।
किन भन्दा अब
म यो केटीले मेरो हुन्छ नि बेइज्जतै गरेर राखेको छ, यो केटीलाई म यसै छोड्छु त नि, मेरो पैसा चाहियो अनि रुम क्यान्सल गरौँ। त्यही रुम क्यान्सल गर्दाखेरि यो केटीले अहिलेसम्म 50,000 जति भयो होला होइन, क्यान्सल गर्दाखेरि रुम क्यान्सल गर्दा एउटाको भागमा 90,000 पर्छ होइन, 60 70 80 90 40,000 हो, 40,000 तिर्दिन्छु, आनन्द मलाई नि। म त नसक्ने भइसकेँ, यति पागल बनाछ, यति पागल बनाछ नि, म कसरी एक्सप्लेन गरौँ। तपाईँ आफै होइन मेरो यहाँको एभिडेन्स हेर्नुहोस् है, अनि त्यो पछिबाट उसले लेखेको हेर्नुहोस्, अनि मेरो जुन चाहिँ मैले दिएको एभिडेन्स र उसले लेखेको सेम छ के। उसले मलाई हुन्छ नि पब्लिकली बोलेर नराम्रो बनाएको छ, मैले बोल्ने भन्दा हालिदिएको छु लुजा।
हजुर हजुर, त्यो पनि हो अब।
मलाई चाहिँ हेर्नु है, मलाई चाहिँ थाइरोइड छ एकदमै, थाइरोइडले गर्दाखेरि झन् एकदमै पर्सनली प्रब्लम यस्तै हुन्छ होइन, झन् तीमाथि यो सब कुराले गर्दाखेरि एउटा कुरा ऊ यस्तो छ भनेर मलाई थाहा थियो भएदेखि अलिअलि त थाहा थियो, बोयफ्रेन्डको कुरामा होला भन्ने पऱ्यो होइन, अलिअलि त थाहा थियो, यस्तो साइको छ भनेर चाहिँ थाहा थिएन। औषधि खाएको थिएँ है, टाउको दुख्यो टाउको दुख्यो भनेर थाहा थियो, लास्टमा माइग्रेन रहेछ, माइग्रेन डिप्रेसन समथिङ यस्तै होइन। अनि यस्तो मान्छेले जति बेला जे पनि गर्न सक्छन् होइन।
हजुर। होइन होइन, यस्तो हो अब त्यस्तो गर्नै चाहिँ त सक्दैनन् अब, किन भन्दा यत्रो सोसियल मिडियामा आइसकेको छ नि त। अब उसलाई केही भयो भने हजुरलाई आउँछ, अब उसलाई दोष आउँछ, हजुरलाई केही भयो भने उसलाई दोष आउँछ कि। किन भन्दा तपाईँहरू दुईजनाको यत्रो सोसियल मिडियामा आइसक्यो नि त। हेर्नु न, तपाईँलाई अहिले पनि तपाईँको लाइभ 934जनाले हेर्दै हुनुहुन्छ भनेपछि त अब उसलाई केही भयो भने त तपाईँलाई छोपिहाल्छ, अनि तपाईँलाई केही भयो भने उसलाई छोपिहाल्छ नि त। त्यो त गर्नै सक्दैन, मान्छे हो नि त, मुटु त हुन्छ नि त जसको पनि होइन, डर लाग्दैन? लाग्छ नि त।
डर लागेको भएदेखि पैसा पे गरेन नि त नि। यस्तो हो के, उसले आयो फेरि एउटा भुक्न लायो, भुसिया कुकुरहरू धेरै भुक्न थालेछन्, मलाई त अति भइसक्यो यो अहिले प्रब्लम।
यस्तो छोडिदिनु, यता सुन्नु
सुन्नु है, हाम्रो प्रब्लम भइरहेछ त, त्यो उसको दाइ आएर किन भुकिरहेछ यहाँ? पैसा पठाइदिन्छ भएदेखि पठाइदेऊ न त, सक्छौ?
यता सुन्नु न, होइन यता सुन्नु न, छोडिदिनु क्या। किन भन्दा उहाँको दाइलाई पनि अब यस्तो थाहा छैन नि त, अब बहिनीसँग ऊ भएको भएर त्यही भएर होला।
कति सम्झाउनु मैले, कसम से सब रुल्स हुन्छ नि।
अब हजुरको यता सुन्नु, हजुरलाई केही भएको छ भने हजुरको घरमा कति पिर हुन्छ भन्नु त। उहाँ पनि अब नेपालमा हुनुहुन्छ, उहाँलाई पनि कति पिर हुन्छ नि त।
यस्तो हो, मेरो घरमा त सबै कुरा थाहा छ, यो केटीले यस्तो गर्यो, यो केटीले यस्तो गर्यो भनेर। उसले सुरुमा हालेको भिडियो उसले हो, मलाई के भन्नुभएको थियो भने यस्तो कुराहरू के भन्छ छोडिदेऊ, यस्तोसँग पङ्गा नल्याऊ होइन। उसले स्ट्याटसहरू हालिरहेको थियो अलिअलि, अनि त्यो हिसाबले मम्मीहरूले, दिदीहरूले, भाउजूहरूले होइन यस्तो केटीसँग पङ्गा नल्याऊ भनेर भन्नुभएको थियो होइन।
हजुर
अनि उसले मेरो रुममेटले मलाई टर्चर दियो भनेर हाल्यो एकचोटि, एकचोटि के भनेर हाल्यो होइन। म चाहिँ कति सहने।
हजुर।
अनि मैले पनि उसले जुन चाहिँ झुट बोलेको भिडियो थियो नि त्यो हालिदिएँ। अनि टिकटकले चाहिँ नि धेरै मुख छाडेको भएर त्यो भिडियो डिलिट गरेको।
हजुरहरूले चाहिँ यता सुन्नु न, हजुरहरूले कुन फुदोसानबाट रुम लिनुभएको सिस्टर?
हामीले ए के नाम पो थियो, हेर्नुपर्छ है, किरण दाईसँग लिएको,
हजुर। किरण के?
रेग्मी दाईसँग।
किरण रेग्मी। त्यो दाइको केही आइडीहरू केही छ?
फेसबुक आइडी छ।
फेसबुक आइडी छ भने म त्यो दाइसँग कुरा गरेर के छ त्यो फाइनहरू यताउति हुन्छ नि त अब विकेन्डमा
म हजुरलाई त्यो रुल्सको सबै पठाइदिन्छु। रुल्सको हिसाबले मलाई चाहिँ क्यान्सल गर्ने हो, सुन्नु है, म चाहिँ क्यान्सल गर्ने हो।
मलाई हजुरले। हजुर
म उसलाई किमनी पनि तिर्न सक्दिनँ, मलाई जसले जसुकै आएर भनोस् होइन, म किमनी तिर्न सक्दिनँ, बरु रुम क्यान्सल गर्न सक्छु, हाफ हाफ पैसा गरोस्, क्यान्सल गर्ने हो, नत्र भएदेखि म भोलि पुलिस भाटामा जान्छु, म नेपाल फर्किन तयार छु बरु।
हजुर।
कसम म पागल भइसक्यो, अति नै भइसक्यो।
यस्तो सिस्टर यो यस्तो सिस्टर, यो पुलिसकोमा गए पनि के भन्छ भने पुलिसले जुन तपाईँहरूले यो टिकटकमा हालेको जुन जसको फेस हाल्नुभएको छ त्यो भिडियो चाहिँ डिलिट गर भन्छ होइन।
टर्चर दिने पनि तरिका हुन्छ नि त होइन।
खासमा मैले भन्छु, मैले बुझेको कुरा है, म आफै पनि परेको कुरा हो यो चाहिँ। टिकटकमा भएको कुरा चाहिँ तैँले डिलिट गर भन्छ, अनि तेरो सोसाइटीको चाहिँ तेरो नेपालकै सोसाइटीहरूबाट मिला भन्छ कि यो कुराहरू यो जापानको पुलिसले पनि खासमा हेर्दैन।
यस्तो हो, यो त रुममा बसेको कुरा होइन, जसको नाममा रुम छ नि त्यो त मलाई पनि थाहा छ है।
हजुर
मैले के भन्छ अरे, लक्ष्मण पाठक दाई थाहा छ नि है, लक्ष्मण पाठक दाईसँग कुरा गरिसकेको।
हजुर हजुर
इफ के गरेर मलाई कसैसँग बस्न मन छैन, मेरो नाममा रुम छ भएदेखि होइन, उसले रुल्स फलो गरेको छैन भएदेखि मैले त्यो बकाइदा गएर पुलिसलाई भन्न पाउँछु होइन।
हजुर।
पुलिसले उसलाई उसले फाइन नतिरेको भरमा होइन, उसलाई फाइन तिराएर उसलाई निकालिदिन्छ त्यो भनेर मलाई बकाइदा भन्नुभएको छ है दाइले।
यस्तो फाइन अब दुइटैलाई तिर्न लगाउँछ होइन।
तिर्न लगाओस्, क्यान्सल गराओस्, तर मेरो रुम रेन्ट मलाई चाहियो। म क्यान्सल गर्नलाई 90,000 हाल्न तयार होइन, तर यो हुन्छ नि पुलिसमा जाऊ पुलिसमा जाऊ भन्नुभएको छ बरु सबैजनाले होइन।
हजुर
मैले दिउँसै बुझेर बरु पुलिसमा जानुपर्ने रहेछ, यो केटीले अत्याचारै गरिसक्यो हेर्नु।
हजुर
म भोलि पुलिसकोमा जान्छु। यो हुन्छ नि लडाइँ गर्दा गर्दा हेर्नु मेरो हालत कस्तो भएको छ। म हस्पिटल गएर आएको मान्छे, दिनभरि हस्पिटल बसेर आएको मान्छे होइन, तीमाथि व्रत छ, अब 12 बजेपछि चाहिँ पानी सानी खान्छु होला।
हजुर।
यस्तो तनाव दिएर राखेको छ यो केटीले, अनि म कसरी सहेर बस्नु। म भोलि चाहिँ पुलिस भाटामा जान्छु, पुलिसले जे सल्भ गर्ला, नेपालै फर्काइदिएछ भने पनि जान तयार छु म।
नेपाल होइन, यति सानो कुराले नेपालै जो त फर्काउँदैन उसले भन्ने पनि त्यही हो।
मेरो रुम, मेरो नाममा रुम छ, उसलाई निकालिदिन्छ, त्यही हो।
हजुर हो त्यो।
रुल्स फलो गरेन भन्छु। 12 बजे 1 बजे खाना बनाएको भिडियो छ, ऊ छ के भन्छ, उसले गरेको म्यासेज छ, अनि उसको बोयफ्रेन्डसँग गरेको झगडा गरेको भिडियो छ होइन, 12-1 बजे रातिको, अनि त्यो छ मसँग। अनि उसले एकतर्फी बोल्या छ, झुट बोल्नु यहाँनिर एकदमै अपराध हो होइन। मैले होइन जति सक्छु एक्सप्लेन गर्छु, नसक्यो भने त उसले हुन्छ नि त्यो भाषा बुझ्नलाई त नेपाली खोज्ला नि त होइन, नेपाली भाषा आउने मान्छे। अनि त्यो हेरेर उसले गरेको पोस्ट देखेर त्यो उसले डिलिट गरे पनि मसँग सबै छ है रेकर्डहरू, उसले गरेको सबै कुराहरू राखेको छु। लास्टमा उसले मलाई खिस्याएर केसम्म भने रहेछ भने, ए के भन्छ, फेक आइडी बनाएर मेरो आइडी हेर्ने होला अरे। त्यसको थोपडा हेर्नलाई होइन, मेरो पैसा चाहिएको भएर हिँडेको म। म भोलि पुलिसकोमा जान्छु सिस्टर। यो सबले
यस्तो गर्नु न त नभए, यस्तो गर्नु न त, पैसा उसले दिनुहुन्छ होइन, त्यो सिस्टरले पैसा दिनुहुन्छ अनि सँगै मिलेर बस्नु न त नभए हुँदैन अनि।
म मिलेर बस्ने त्यस्तासँग भोलि माऱ्यो भने को जिम्मा हुन्छ, त्यो हुन्छ।
होइन होइन, मार्न सक्दैन है कसै पनि हिम्मत हुँदैन।
यस्तो यो केटी यस्तो मार्न सक्ने होइन, यो केटी मास्टर माइन्ड छ साँच्चीकै। तपाईँहरू त्यो हुन्छ नि, तपाईँलाई म त्यो भिडियो पठाइदिन्छु, यदि केही गरेर हजुरहरू तपाईँ नै भन्नुहुन्छ भएदेखि म भिडियो फेरि पोस्ट गरिदिन्छु अर्को होइन, जुन चाहिँ उसले एक्सेप्ट गरेको छ, मैले हो तेरो पैसा खाएकै हो भने एउटा चाहिँ मैले सिरानीमा राखिदिएको भनेको छ।
हजुर
हातमा दिने कि विदेशको ठाउँमा एउटा बिल त हातमा दिन्छ भने होइन, हातमा दिने कि सुतेको मान्छेलाई सिरानीमा राखेर फेरि पैसा झिकेर लगेर आफ्नो ब्यागमा हाल्ने।
हजुर।
अनि त्यो पछिबाट अहिले रेउ प्यालेसमा म बिहोस भइसकेपछि म चाहिँ भने डरले होला अर्कीलाई फसाउनलाई फेरि म रुम छोडेको होइन, त्यो किन भन्यो हेर्नु है, मैले पोस्ट गरेको छु, म रुम छोडेको, पैसा साथीलाई दिएको छु, अर्को साथीलाई दिएको छु, अनि त्यो पछि पैसा खोइ त भने अर्को साथीलाई सोद्धा कहाँ भनेको, मलाई त केही नै थाहा छैन भन्छ।
त्यो अर्को साथी चाहिँ कहाँ हुनुहुन्छ मलाई हो त्यो अर्को साथी
काममा गएको छ। अर्को साथीलाई चाहिँ उसले ल्याएर 7 मान पैसा भनेर झुट बोलेको भएर ऊ मसँग रिसाएको छ क्या अर्को।
भन्नाले तपाईँहरू त्यहाँ रुम सरेको 2 महिना भयो, आठ आठ मान चाहिँ किमनी तिर्नु भयो, अनि उहाँले चाहिँ त्यहाँ गएदेखि चाहिँ रुम रेन्ट चाहिँ दिनु भएको छैन है?
निता सानले अँ छैन, दिने कुरै गरे छैन, दिने त परेको कुरा।
हजुर।
अझ झन् प्लान बनाई बनाई मैले तिरिसकेको छु 2 महिनादेखिको, मलाई यसरी फसाए भनेर स्ट्याटस लेखेको छ।
होइन यस्तो, होइन यस्तो हो सिस्टर, यस्तो होला सिस्टर, अब नभएर पनि हुनसक्छ होइन, गाह्रो पनि परेको हुन्छ होइन।
अनि नभएर भए त यस्तो भनेको भए हुन्थ्यो नि त, मैले चाहियो चाहियो भनेको थिइनँ नि त। सुन्नु है, मैले यस्तो भनेको थिएँ क्या, मेरो मम्मी मैले त्यहीँ प्रिन्ट गरेर अगाडि राखिदिएको छु होइन, अति नै भएको भएर हो क्या। मैले मेरो मम्मी बिरामी हुनुहुन्छ विचार गर्नु न है भनेको थिएँ होइन, विचार गर्नु भनेको थिएँ क्या। नितासान मेरो मम्मी बिरामी हुनुहुन्छ, उसलाई थाहा छ क्या मेरो मम्मीको अहिले के भन्छ पछाडि ब्याकको हड्डीको प्रब्लम अनि नसा च्यापेको रहेछ।
हजुर।
अनि म यत्रो वर्ष भयो यहाँबाट पैसा पठाउन सकेको छैन होइन।
हजुर।
अनि अब त्यही भए पनि होइन 40-50 हजार भए पनि नेपालमा पठाइदिएँ भने त त्यो त उताको लागि त हस्पिटल जान पुग्ने खर्च हो नि त होइन।
हजुर।
अनि मैले उसलाई क्लासमा भन्न खोजेको थिएँ, ऊ के भन्छ कुरा नसुनेर साथीसँग गयो। अनि त्यो पछिबाट आउने बेलामा पनि भन्न खोजेको थिएँ, ऊ आफै हुन्छ नि तर्केर अगाडि अगाडि गयो। अनि मेरो अप्सन के रह्यो, मैले म्यासेज गर्ने होइन। अनि निता सान मेरो मम्मी बिरामी हुनुहुन्छ, भाडा विचार गर्नु है भनेको थिएँ। विचारले त मलाई डिप्रेसनमा पुर्याइदिइसक्यो। हेर्नु जाल झेल पनि यति गरेको छ, यति भनेको भएदेखि म केही पनि भन्दिनँ थिएँ क्या। मसँग अहिले पैसा छैन, म केही दिनमा दिन्छु, केही महिनामा दिन्छु भनेको भएदेखि त म पनि मान्छे हो नि त होइन। तेरो पैसा खाइदिएर हिँड्छु र के भन्छ मलाई धेरै टेन्सन दिने होइन, ल्याङ ल्याङ गर्ने होइन र।
अब यस्तो भयो।
त्यहाँ हेर्नु म्यासेज हेर्नु अनि मलाई भन्नु है। म त यो केटीसँग के भन्छ यो आकाश धरती पल्टिन्छ अरे, पर्सि सुनामी आउँछ अरे, के गरेर त्यो सुनामीले तँलाई बगाएर लान्छ अरे, योसँग मिलिस् भने ठिक हुन्छ भन्यो भने पनि न म मर्न तयार छु, यो केटीसँग मिल्न सक्दिनँ, त्यति षड्यन्त्रकारी छ। गएर सबै भिडियो म्यासेज हेर्नु है।
यस्तो सिस्टर, यता सुन्नु न, अब हामी सबै नेपाली होइन, अब एक दिन मरेर नै जानु छ होइन, मान्छेलाई प्रब्लम परिरहेको हुन्छ, हजुरलाई नि होला, उसलाई पनि होला होइन, कति धेरै कुराहरूमा प्रब्लम परिरहेको हुन्छ नि त।
अनि यो फसाउने चाहिँ किन, राम्रोसँग भन्न सकिन्छ नि होइन।
त्यही त उहाँले पनि फसाउनु भएन होइन।
अँ फसाएकै हो, फसाइसक्यो पनि।
अब प्रब्लममा कोही पनि पर्नु भएन कि खासमा भन्नुपर्दा, वास्तवमा भन्नुपर्दा होइन। अब जसले अब हजुरले पनि भिडियो बनाउनु भयो होला, उहाँले पनि बनाउनु भयो होला होइन त्यो भिडियोहरू चाहिँ।
यस्तो हो नि त, मैले त त्यो भिडियो उसले त केही पनि छैन उसँग त, त्यो भनेको मात्र हो, उसँग त केही पनि छैन। प्रुफ माग्नु यस्तो भन्नु, उसले तिमीलाई गरेको होइन, उसले त्यो पैसा राखेको वाला भिडियो जस्तो बनाएको मैले पनि 10 मान राखेर आज बनाएको छु। अनि त्यो रिटर्न लिएर मेरो ब्यागमा पनि राखेको छु। म त्यति धेरै पापी छैन होइन। मैले उसलाई रे देखाउनलाई होइन, मैले सुतेको बेलामा सिरानीमा 10 मान पैसा राखेको छु होइन।
हजुर।
अनि फेरि त्यही पैसा रिटर्न ब्यागमा हालेको छु है।
हजुर।
त्यो त मैले पनि गर्न सकेँ। अब मैले 10 मान दिइसकेँ त निस्केर जा भन्दा भयो त, भएन नि त होइन।
हजुर।
मेरो 10 मान दे, मैले 10 मान तँलाई दिइसकेको छु भन्दा भएन नि त। उसले त्यो गेम खेल्यो होइन। अनि म बिहोस भइसकेपछिबाट म पुरै हुन्छ नि होसो हाला सबै हराइसकेपछि के भन्छ उसलाई डर लागेछ, कुदेर जिमुसियामा पुग्यो है। जिमुसियामा पुगेर नेपाली हुनुहुन्छ भनेर सोध्यो होइन।
हजुर।
अनि सेन्सेले ढोका लाउनु भयो, मलाई will चेयरमा राख्नु भयो होइन।